Hello everyone and नमस्ते सबैजनालाई। It's me Sangay Gurung from Kathmandu and I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड रिसेन्टली मेरो फोन बिग्रेको भएर चाहिँ मैले भिडियोहरू अपलोड गर्न पाइरहेको थिएन अनि प्लस तपाईहरुको कमेन्टको रिप्लाई पनि गर्न पाएको छैन। So I am really sorry for that, and if you new for my channel, then welcome
to my channel again.
And today I'm going to show my beautiful gifts from my hospital family, and I'm also very excited because त्यो गिफ्टहरू चाहिँ मेरो लागि मेरो लाइफमा एकदम धेरै इम्पोर्टेन्ट गिफ्टहरू हो हैन, मेरो लाइफको एकदम ब्युटिफुल मेमोरी पनि हो। सो अब हेरौँ ल, म तपाईहरुलाई चाहिँ कसले दिएको, उसको नाम अनि त्यसपछि रिलेसनसिप हैन, उसँगको मेरो रिलेसनसिप चाहिँ म भन्छु हैन। सो फर्स्टमा छ my favourite one Srijana Shakya. She is only 25 years old हैन। अनि त्यसपछि ऊ चाहिँ हाम्रो हस्पिटलमा आउँदाखेरि पहिला चाहिँ स्टार हस्पिटलमा डायलिसिस गर्थ्यो उसले। आफ्टर that चाहिँ हाम्रो बैद हस्पिटलमा आएको हो। अनि त्यसपछि स्टार्टिङमा चाहिँ we are not very close त्यति साह्रो। अनि पहिला सुरु चाहिँ अलि छुच्ची छुच्ची लाग्थ्यो क्या मलाई। अनि त्यसपछि हामीहरूसँग पनि त्यति साह्रो, हामीसँग भनौँ न त्यति साह्रो बोल्ने त्यस्तो चाहिँ भएको थिएन। अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ अनि उसँग कुरा गर्दै गयो हैन। एकदम फन्नी छ क्या ऊ, एकदम हँसाउने मान्छेलाई हैन, गफ गर्ने अनि रमाइलो गर्ने, कमेडी एभ्री टाइम कमेडी गरिरहने। अनि त्यसपछि एकदम रमाइलो खालको मान्छे छ। अनि तर त्यो हुन्छ नि, धेरै हाँस्ने मान्छेको मनमा चाहिँ एकदम धेरै पीडा अनि एकदम धेरै दुःख पाएको हुन्छ भनेर चाहिँ लास्टमा उसको चाहिँ कति धेरै प्रब्लमहरू रहेछ हैन। अनि बिस्तारै हामीसँग क्लोज भएपछि उसले मलाई सेयर पनि गरेको थियो। अनि त्यसपछि हुन्छ नि, उसलाई देखेर चाहिँ I'm also inspired, किनभने मेरो लाइफमा म चाहिँ अब मेरो लाइफमा हुन्छ नि अब समटाइम्स दुःख पर्दाखेरि चाहिँ अब मलाई मात्रै किन यस्तो दुःख जस्तो फिल हुन्थ्यो क्या। तर उसको स्टोरी हैन, उसको त्यो हुन्छ नि जुन लाइक ब्याड डेजहरूको उसले मलाई सुनाउँदाखेरि चाहिँ कस्तो मलाई म त हुन्छ नि एकदम मैले त्यति साह्रो दुःख पनि पाएको रहेनछ जस्तो म आफूलाई फिल भयो हैन त्यो उसले सुनाइसकेपछि। अनि त्यसपछि उसको त्यो कुराहरू सुनेर चाहिँ झन् हामी एकदम धेरै क्लोज भयौँ एकअर्कामा। अनि त्यसपछि हामीहरू चाहिँ अब एकअर्कालाई गिफ्ट दिने अनि लाइक हुन्छ नि सिस्टर लाइक सिस्टर्समा सिस्टर जस्तै रिलेसनसिप छ अहिले हाम्रो। And I'm also very happy that हुन्छ नि मैले उसलाई भेटेँ हैन, हाम्रो हस्पिटलमा आयो। सो उसले चाहिँ मलाई गिफ्ट दिएको भनेको चाहिँ this makeup brush, see this is so beautiful. म तपाईँहरूलाई गरेर पनि देखाउँछु। लाइक यो उसले चाहिँ मलाई यो मेकअप ब्रसहरू गिफ्ट गरेको हो हैन। अनि त्यसपछि अब खास चाहिँ यो धेरै म त्यस्तो मेकअप गर्नु त गर्दिनँ, लाइक यो हुन्छ नि इच एन्ड एभ्री ब्रसको युज मलाई त्यस्तो राम्रोसँग पनि थाहा छैन, तर अब मेकअप सिकेपछि चाहिँ म युज गर्छु हैन। अनि त्यसपछि I'm very happy gift देखेर। अनि अर्को नेक्स्ट उसले मलाई ल्याइदिएको भनेको चाहिँ यो सेकेन्ड चाहिँ यो फारा 22 को ब्लसर, यो चाहिँ ब्लसर हो। अनि यो पनि कस्तो राम्रो छ है एकदम। यो चाहिँ यहीँबाट चाहिँ क्लियर देख्दो रहेछ, एकदम लाइट पिङ्क, लाइक कस्तो राम्रो छ कि डार्क भन्ने लाइट भन्ने यसलाई डार्क लाइट त्यस्तै त्यस्तै राम्रै छ। अनि यो भित्र चाहिँ यस्तो ब्रस पनि हुँदो रहेछ सानो हैन, एकदम धेरै राम्रो छ यो। सेकेन्ड this is blush. अनि अर्को उसले मलाई दिएको भनेको चाहिँ यो हुडाको लिपस्टिक हो। अनि एन्ड यो पनि एकदम राम्रो छ, यसको चाहिँ स्मेल एकदम मनपर्छ मलाई। अनि लाइक कलर पनि त्यस्तो डार्क रेड पनि नै क्या, लाइट लाइट टाइपको होइन, त्यसै छ होइन। यो कलर चाहिँ मलाई एकदम मन पनि परेको छ। अनि त्यसपछि अर्को उसले ल्याइदिएको भनेको this green nail polish, यो पनि राम्रो छ लाइक। अनि यो चाहिँ लास्ट चाहिँ नेल पलिस भयो होइन। उसले मलाई ल्याइदिएको गिफ्ट्सहरू चाहिँ यति भयो। यो चाहिँ सिर्जनाको तर्फबाट। एन्ड I'm very happy क्या गिफ्टहरू पाउँदाखेरि हुन्छ नि। अनि सो सिर्जनालाई यति धेरै गिफ्टहरू अनि मायाको लागि धेरै धेरै धन्यवाद। अनि अब So my second gift is from my Bajranj बुवा। एन्ड बजरन्ज बुवा चाहिँ पहिलादेखि नै काठमाडौँ बस्नुहुन्थ्यो होइन। अनि त्यसपछि he also उहाँले चाहिँ हुन्छ नि आँखा पनि देख्न सक्नुहुन्न। अनि प्लस पछि he is I think 65 years old। अनि उहाँ चाहिँ इन्द्रचोकमा बस्दै आउनुभएको पहिला काठमाडौँमा पहिलादेखि नै। अनि त्यसपछि उहाँको चाहिँ आँखाको ट्रिटमेन्ट पनि I think त्यो चाहिँ हुन्छ नि 100%मा 1% मान्छेलाई चाहिँ हुने चान्स हुँदो रहेछ। अनि उहाँको आँखाको त्यो ट्रिटमेन्ट पनि नहुने रहेछ होइन। सो उहाँलाई चाहिँ अहिले आएर डायलिसिस निड भएको कारणले चाहिँ हाम्रो हस्पिटलमा आउनुभएको थियो। अनि अहिले चाहिँ हाम्रो रेगुलर सेड्युलमा चाहिँ उहाँ डायलिसिस गरिराख्नु भएको छ। अनि बुवा चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि स्टार्टिङमा आउँदाखेरि चाहिँ हुन्छ नि अलिकति झर्को मान्ने, अब हामीहरूसँग पनि त्यस्तो राम्रोसँग बोल्नु हुँदैन थियो। अब त्यो त अब म पनि बुझ्छु होइन, किनभने हुन्छ नि अब सबैलाई एकैचोटि हस्पिटलमा अब नयाँ मान्छेसँग एडप्ट गर्न अनि एडजस्ट गर्न त अब अलिकति गाह्रो नै हुन्छ। अनि बजरन्ज बुवालाई पनि लाइक सेम अब हस्पिटलमा त्यो एडजस्ट हुन चाहिँ अलिकति गाह्रो भएको थियो। अनि बिस्तारै बिस्तारै अहिले चाहिँ he use to हुन्छ नि लाइक राम्रोसँग बोल्नुहुन्छ, अहिले हामीसँग चाहिँ आफ्नो कुराहरू सेयर गर्नुहुन्छ होइन। अनि यो देखेर चाहिँ मलाई एकदम धेरै खुसी पनि लागेको छ। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ डायलिसिस गर्न आउँदाखेरि चाहिँ यो टाउकोमा एउटा औषधि लगाइरहनु हुन्थ्यो क्या। अनि त्यसपछि उहाँलाई चाहिँ हेडेक मतलब हेडेक भइराख्दो रहेछ। अनि त्यसपछि एकचोटि चाहिँ कुरा गर्दाखेरि चाहिँ हुन्छ नि म चाहिँ यतिको नर्मल्ली अब कस्तो छ के छ अनि हामी फ्यामिली ब्याकग्राउन्डहरू एकअर्काको लाइक त्यसरी नै कुरा गरिरहेको थियो। अनि त्यसपछि मैले त्यो औषधिको बारेमा पनि सोधेको थिएँ होइन। अनि त्यो औषधि चाहिँ उहाँले इन्डियाबाट चाहिँ मगाउनु हुँदो रहेछ, इन्डियाबाट पठाइदिँदो रहेछ। अनि त्यो जुन चाहिँ हेडेकको लागि युज हुँदो रहेछ, लाइक भनौँ न जडीबुटी टाइपको होइन। अनि सो मलाई पहिला चाहिँ त्यस्तो हेडेकको प्रब्लम थिएन होइन। अनि मैले आफ्टर पिसिएल सकिसकेपछि नेसनल डायलिसिस सेन्टरमा काम गरेदेखि चाहिँ त्यहाँ चाहिँ अब कस्तो हुन्थ्यो भन्दाखेरि एकदम धेरै कामको प्रेसर हुन्थ्यो नि त। अब नाइट ड्युटीमा अब हामीलाई कस्तो भन्दाखेरि रेस्ट गर्ने टाइम पनि हुँदैन थियो कि। अनि त्यही भएर चाहिँ मलाई एकदम त्यो नाइट अब ड्युटी हेभी भएको भएर चाहिँ एकदम त्यहाँदेखि चाहिँ मलाई हेडेक प्रब्लमहरू आइरहेको थियो। अनि मैले हुन्छ नि समटाइम्स चाहिँ धेरै नै टाउको दुख्ने, अनि that's why मेडिसिनहरू पनि लिने गर्छु, त्यो लिने गर्छु। त्यसको लागि सिटामोलले काम नगरेर चाहिँ नछोएर मैले कोडोमोल खान स्टार्ट गरेँ होइन। अनि त्यसपछि अब त्यो फेरि औषधि धेरै चाहिँ मलाई चाहिँ धेरै दुख्यो भने चाहिँ त्यो औषधि नखाइ नहुने के, त्यो बानी नै बसिसकेछ है। अनि that's why चाहिँ मैले बासँग कुरा गर्दाखेरि अनि मलाई पनि एकदम धेरै हेडेक हुन्छ भनेर I like just हामी यत्तिकै गफ गरिरहेको थियौँ। अनि उहाँले चाहिँ अनि उहाँले लगाउने गर्ने औषधि लिएर आइदिन्छु भन्नुभयो मलाई। अनि मैले जुन औषधिको कुरा गरिरहेको छु उहाँले लगाउने अनि मलाई दिनुभएको पनि यो हो होइन। अलि राम्रोसँग हेर्नु ल। सो यो चाहिँ कस्तो क्युट बोतल छ क्या, मलाई बोतल पनि एकदम धेरै मन पऱ्यो। यो औषधि चाहिँ उहाँले इन्डियाबाट ल्याउनु हुँदो रहेछ। अनि यसले चाहिँ एकदम धेरै काम गर्छ। अनि मलाई युज गरेर हेर भन्नुभयो। अनि मैले चाहिँ मेरो हेडेक भएको बेला चाहिँ अनि यो युज गरेँ होइन एकचोटि। अनि लाइक यो युज गरेपछि चाहिँ हुन्छ नि तपाईँलाई, मलाई हेडेक हुन्थ्यो। अनि त्यसपछि बेलुका सुत्दाखेरि चाहिँ चार थोपा अनि यसरी यो निधारको वरिपरि लाएर अनि सुतेपछि चाहिँ अनि एकदम आनन्द के हुन्छ अनि कस्तो मजाले निन्द्रा लाग्थ्यो क्या। अब नत्र मलाई चाहिँ अब हेडेक भयो भने चाहिँ औषधि नै खानुपर्ने हुन्थ्यो नि त। अनि त्यसपछि यो युज गरेकोदेखि चाहिँ मलाई हुन्छ नि त्यति साह्रो औषधि खानुपर्ने आवश्यकता चाहिँ भएको छैन। अनि that's why मेरो लाइफको एकदम हुन्छ नि प्रब्लमको लागि सल्युसन चाहिँ उहाँले मलाई गिफ्ट गर्नुभयो। अनि त्यसपछि यसको लागि चाहिँ thank you so much Bajranj बुवालाई। अनि I'm very happy यो गिफ्टबाट पनि। अनि मेरो किनभने एउटा प्रब्लम हुन्छ नि त्यो एकदम टाउको दुखेर त यस्तो यस्तो हुन्थ्यो कि एकदम धेरै गाह्रो हुन्छ कि यो टाउको दुख्ने मान्छेहरूलाई चाहिँ यो फिल गर्नुभएको होला उहाँहरूले होइन। अनि एकदम राम्रो छ यो मेडिसिन चाहिँ। अनि यसले चाहिँ प्लस हुन्छ नि टाउको दुखेको, यो जिउ दुखेको, अनि त्यसपछि इभन दाँत दुखेको पनि निको पार्छ भनेर भन्नुहुन्थ्यो बुवाले चाहिँ। मैले अब खुट्टाहरू दुख्दाखेरि, अब यो खुट्टाको दुख्दाखेरि चाहिँ युज गरेको, अनि यसले एकदम राम्रो काम पनि गर्दो रहेछ होइन। तर यो दाँत दुखेको बेला चाहिँ मैले युज गरेको, त्यस्तो दाँत दुखेको चाहिँ दुखेको पनि कम गर्छ भन्छ, तर मैले त्यसको लागि चाहिँ युज गरेको छैन अहिलेसम्म चाहिँ। दाँत चाहिँ ठिक नै छ होइन। सो बज्रन्जु बुवालाई यो मेरो सेकेन्ड गिफ्ट हो बज्रन्जु बुवाको तर्फबाट, and I'm very thankful. So यति नै है। And last one is my favorite one also, Manisha, and her full name is Manisha Upreti Chhetri. अनि ऊ चाहिँ अहिले 21 इयर्स ओल्ड भयो। अनि अहिले चाहिँ सी लिभ इन भक्तपुरको कौशलटारमा बस्छ ऊ चाहिँ। अनि त्यसपछि मनिषाको कुरा गर्दाखेरि चाहिँ स्टार्टिङमा ऊ आउँदाखेरि चाहिँ लाइक सिज सो इनोसेन्ट के हुन्छ नि। अब अहिलेको टाइममा त्यस्तो मान्छेहरू चाहिँ भेट्न एकदम धेरै कम छ होइन, कम मात्रामा भेटाइन्छ भनौँ न। अनि त्यसपछि ऊ चाहिँ एकदम धेरै इनोसेन्ट, अनि त्यसपछि हुन्छ नि उसले चाहिँ अहिलेसम्म हुन्छ नि मलाई यो भएन भएन र चाहिँ कहिले पनि कम्प्लेन गरेन क्या। उसको बेस्ट पार्ट चाहिँ त्यो लाग्छ है मलाई। अनि जहिले पनि जस पोजिटिभनेस उसको चाहिँ हुन्छ नि, एकदम धेरै के पेसेन्ट हुन्छ नि, त्यो चाहिँ मनपर्छ मलाई एकदम। अनि ऊ चाहिँ मनदेखि नै एकदम मनको पनि एकदम बाहिर जति राम्रो राम्रो छ ऊ, भित्र पनि हुन्छ नि उसको मन पनि एकदम धेरै नै सफा छ। अनि बिस्तारै बिस्तारै ऊ पनि त्यति साह्रो बोल्दैन थियो सुरु सुरुमा, अब उसलाई पनि गाह्रो भएको होला। अनि बिस्तारै बिस्तारै चाहिँ अब हामीहरू बोल्न थाल्यौँ। अनि पछि पछि बल्ल बल्ल ऊ पनि जस्ट एडजस्ट हुन थाल्यो हाम्रो फ्यामिलीसँग, हाम्रो बयदाको डायलिसिस फ्यामिलीसँग। अनि त्यसपछि अहिले चाहिँ ऊ राम्रोसँग बोल्छ है, राम्रोसँग बोल्छ। अनि त्यसपछि तपाईँले मेरो अर्को एउटा फ्रेन्ड्स एनिभर्सरी भिडियोमा पनि हेर्न सक्नुहुन्छ। We also invite Manisha and Sirjana. अनि त्यसपछि हामीले फ्रेन्ड्स एनिभर्सरी पनि सँगै नै मनाएको थियो। अनि मनिषाले चाहिँ मलाई धेरै नै लट्स अफ गिफ्ट हुन्छ नि, धेरै नै दिएको छ। सो उसको ड्याड एन्ड मम चाहिँ पहिला जापानमा बस्नुहुन्थ्यो, अहिले चाहिँ नेपालमै आउनु भइसक्यो। सो जापानमा हुँदा चाहिँ उसले जापानबाट मगाएर अनि हामीलाई धेरै नै गिफ्ट दिएको छ। सो म तपाईँलाई देखाउँछु है फर्स्ट गिफ्ट। सो उसले हामीलाई फर्स्ट गिफ्ट दिएको चाहिँ यो नो this is यो मोतीको माला। यो चाहिँ उसले पोखरा जाँदाखेरि ल्याइदिएको थियो। हाम्रो वार्डको सिस्टर हामीहरू तिनजना, I think तिनजना कि चारजना ल्याइदिएको थियो उसले है। अनि मलाई चाहिँ मोतीको मालाहरू फेरि एकदम मनपर्छ क्या हुन्छ नि लगाउन, and it is very beautiful. अनि त्यसपछि अर्को भनेको चाहिँ उसले यो जाडो महिनामा लाउनको लागि चाहिँ हामी तिनजना सुषमा, विष्णु दी अनि मलाई चाहिँ एक एकवटा ग्लोभ्स ल्याइदिनु भएको थियो है जाडोमा लाउनको लागि। अनि त्यसपछि यो भित्रको पनि फरहरू छ होइन, जाडोमा एकदम धेरै वार्म हुन्छ लाइक way. Thank you so much Manisha. अनि त्यसपछि उसले मलाई अनि त्यसपछि दिएको गिफ्ट भनेको चाहिँ ऐना हो। लाइक यसमा चाहिँ कस्तो छ भन्दाखेरि एउटामा चाहिँ नर्मल होइन, एउटामा चाहिँ जुम टाइपको छ क्या। त्यो दुइटामा चाहिँ एउटा चाहिँ नर्मल फेस देखाउने, अर्कोमा चाहिँ लाइक मेकअप गर्दाखेरि आइजहरूको चाहिँ जुम गरेर हुन्छ नि, जुम टाइपको बिग साइजको देख्ने हो होइन। एकदम क्युट छ यो मिरर पनि, एन्ड मलाई एकदम मन पर्यो। अनि त्यसपछि अर्को उसले दिएको मलाई this lipstick, यो चाहिँ रेडमा छ एन्ड लाइक यो पनि राम्रो छ, I like it. तर मैले युज चाहिँ गरेको छैन, अब समटाइम्स कतै जाँदाखेरि चाहिँ I will use it. अनि त्यसपछि उसले मलाई रिसेन्टली दिएको गिफ्ट यो चाहिँ उफ, यो रिसेन्टली दिएको गिफ्ट चाहिँ यो झोलामा छ होइन। And I am very happy. त्यो टाइममा चाहिँ मैले हुन्छ नि यति कसैबाट यति धेरै गिफ्ट पाएको मेरो फर्स्ट टाइम हो लाइफमा। अनि त्यही भएर चाहिँ सो म तपाईँलाई देखाउँछु ल, टर्न वाइज देखाउँछु म तपाईँहरूलाई। सो यो चाहिँ निभियाको क्रिम रहेछ होइन। उसले मलाई चाहिँ अस्ति भर्खर दिएको यो गिफ्टहरू। अनि त्यो दिन चाहिँ हाम्रो अब अहिले दुईजना मात्रै छ स्टाफ होइन, एकजना जस दुई दुईजना गरेर हुन्छ एक एक दिन गरेर। अनि त्यसपछि दुईजना हुँदाखेरि चाहिँ एकदम धेरै गाह्रो भइरहेछ, अब स्टाफ कम भएर भनौँ न, पेसेन्ट धेरै भइरहेछ। अनि त्यही भएर त्यो दिन चाहिँ थके लगाएर मैले गिफ्ट हेर्न पाएन। अनि सेकेन्ड डे चाहिँ उठ्ने बित्तिकै गिफ्ट हेरेको थिएँ मैले फर्स्ट टाइम। अनि एकदम कस्तो भन्दाखेरि एकदम धेरै खुसी लाग्यो क्या मलाई त्यो टाइममा। अनि त्यसपछि यो चाहिँ निभियाको क्रिम छ, उसले मलाई गिफ्ट गरेको। त्यसमा चाहिँ यो चाहिँ उसले जापानबाट नै लिएर आएको रहेछ होइन, मम ड्याडीहरूले ल्याइदिएको होला सायद। अनि यो निभियाको क्रिम भयो। अनि अर्को भनेको चाहिँ यो काँटा भनौँ न, लाइक यो पछाडि लाउँदाखेरि राम्रो देख्छ होला। यस्तो कस्तो छ भन्दाखेरि यो चेप्ने टाइपको हुँदैन, यस्तो छ। See, so sweet, so cute छ है। सही काँटा भयो है। अनि त्यसपछि अर्को भनेको उसले मलाई चाहिँ छुट्टै हुँदैन, उसले मलाई नेल पलिसहरू पनि धेरै नै ल्याइदिएको रहेछ। लाइक यो पिङ्क, अनि यो चाहिँ ग्लिटर्स टाइपको, एन्ड this is red पनि होइन, तर यो अलि कस्तो भन्ने अरेन्ज टाइपको पनि मलाई भन्ने आएन यो कुन कलर। अनि अर्को के अरे अर्को पनि छ, लाइक ब्ल्याक ग्लिटरमा, त्यो चाहिँ आमाले माथि लगेको रहेछ। See this nail polish, and oh my god, so many nail polish. म चाहिँ खासै नेल पलिस किन्दिनँ, अनि उसले मलाई यति धेरै नेल पलिस ल्याइदिएको रहेछ। Wow, I'm very lucky. And उसले चाहिँ अनि ऊ चाहिँ एकदम हुन्छ नि सबैले माया गर्छ क्या उसले। अनि त्यसपछि मेरो मम्मीको लागि चाहिँ उसले आमालाई चाहिँ यो सक्स ल्याइदिएको रहेछ। अनि यो सक्स कस्तो क्युट छ क्या जाडो महिनामा हुन्छ नि, लाइक तपाईँ अलिक बाक्लो छ है, जाडो महिनाको लागि हो। अनि यो भित्रको फर चाहिँ एकदम मन पऱ्यो क्या मलाई, यो हुन्छ नि लाइक सी यो कस्तो तातो हुन्छ होला जाडोमा लाउँदाखेरि त है। यो चाहिँ आमाको लागि हो। अनि आमालाई मैले देखाएको थिएँ, अनि she is also very happy यो गिफ्ट पाएर। अर्को गिफ्ट अझै ओ my God हुन्छ नि, गिफ्ट हेर्दा हेर्दा म आफूलाई एकदम धेरै excited, lucky sister in the world feel भइरह। अनि अर्को भनेको चाहिँ यो आउटर हो, यो व्हाइटमा, यो पनि कस्तो क्युट छ क्या, यो गर्मीमा चाहिँ एकदम धेरै राम्रो देख्छ। सी यो है, यो आउटर हो। यो एक दिन लगाएर चाहिँ म पनि देखाउँछु तपाईँहरूलाई। अनि त्यसपछि अर्को लास्ट भनेको चाहिँ this one piece, black one piece. अनि यो पनि एकदम मन पर्यो मलाई, स्विट एन्ड सिम्पल। लाइक यो अलिक भिडियोमा देखेन होइन, यसको स्टार्ट यो माथि चाहिँ यस्तो छ, माथि चाहिँ यो भयो, अनि बिचमा चाहिँ यो बुट्टा छ होइन। अनि सी यो चाहिँ गाउन लङ टाइपको। वाउ। सो म तपाईँहरूलाई एक दिन लगाएर पनि देखाउँछु, लगाएर पनि हाल्छु। दिस भयो होइन। ओफ, so many gifts, oh my god. मेरो लाइफमा मैले यति धेरै गिफ्ट पाएको चाहिँ कहिले पनि थिएन, यो फर्स्ट टाइम हो मैले यति धेरै गिफ्ट पाएको लाइफमा। अनि त्यही पनि from my family members, hospital family members. अनि लाइफमा चाहिँ एकदम धेरै हुन्छ नि कस्तो भन्ने, एकदम धेरै खुसी लाग्छ क्या मलाई। अनि त्यो टाइममा चाहिँ, यो टाइममा चाहिँ आज आएर चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि मैले हुन्छ नि कुनै टाइममा चाहिँ अब नर्सिङ चुज गरेर मैले मिस्टेक गरेँ कि जस्तो पनि फिल हुन्थ्यो है। तर अहिले चाहिँ हुन्छ नि उहाँहरूको एकदम धेरै माया, सपोर्ट, अनि तपाईँले देख्नुभयो होला सो मेनी गिफ्ट्स होइन, यस्तो पाउँदाखेरि चाहिँ कस्तो म हुन्छ नि आफूले आफूले एकदम धेरै लक्की मान्छु क्या। अनि लक्की सिस्टर भनौँ न, दुनियाँको एकदम धेरै लक्की सिस्टर नै मान्छु म आफूलाई होइन। अनि यस्तो देख्दाखेरि चाहिँ अझै म उहाँहरूलाई राम्रो गरौँ होइन, अब मेरो यो लाइफ चाहिँ म अझै नै नर्सिङमै कन्टिन्यू गर्छु। अनि मेरो प्रोफेसनदेखि चाहिँ I'm very happy क्या हुन्छ नि। अनि अर्को कुरा चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँले यदि हुन्छ नि तपाईँले राम्रो गर्नुभयो भने चाहिँ राम्रो पनि तपाईँले पाउनु हुँदो रहेछ क्या। सो मेरो गिफ्टहरू चाहिँ यति नै हो। अनि त्यसपछि तपाईँहरूलाई कस्तो लाग्यो पनि भनिदिनु, अनि कुन गिफ्ट मन पर्यो पनि भनिदिनुहोस्। अनि I'm very happy.
धेरै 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 गिफ्ट पाएर। अनि हुन त मेरो काम नै अब हुन्छ नि बिरामीको सेवा गर्ने हो, उहाँहरूलाई राम्रो खुसी बनाउने हो। तर यस्तो हुँदाखेरि चाहिँ अझै के हुन्छ नि, मनमा चाहिँ अझै हुन्छ नि एउटा एनर्जी आउँछ क्या, अझै अझै राम्रो काम गर्छु होइन, अझै उहाँहरूलाई खुसी बनाऊँ अनि मेरो सक्दो चाहिँ म मेरो तर्फबाट गरौँ भन्ने फिल हुन्छ मलाई। सो लास्ट एउटा कुरा चाहिँ तपाईँहरूको कमेन्टको रिप्लाई चाहिँ मैले रिप्लाई दिँदाखेरि चाहिँ त्यति कति कुराहरू चाहिँ बुझ्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ म चाहिँ चाँडै नै एउटा Q&A video पनि बनाउँछु। सो कमेन्टको रिप्लाई दिएन भनेर चाहिँ प्लिज नरिसाउनु है। अनि I will upload सुन। तपाईँहरूको कमेन्टको रिप्लाई पनि म मजाले एक्सप्लेन गरेर बुझाउने चाहिँ ट्राई गर्नेछु। सो आजलाई चाहिँ यति नै, and I hope you will enjoy my video, and if you like my video, then don't forget to like, comment and subscribe my channel. And यदि तपाईँहरूलाई केही कन्फ्युजन छ अनि केही अब मैले एक्सप्लेन गरेकोमा चाहिँ अझै बुझ्नु मन छ भन्ने तपाईँहरूले चाहिँ मलाई फेसबुकमा र इन्स्टाग्राममा पनि मलाई एड गर्न सक्नुहुनेछ। मेरो फेसबुकको नाम चाहिँ साङ्गी गुरुङ छ अनि इन्स्टामा चाहिँ गुरुङ साङ्गी छ होइन। मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु अनि प्लस यता यहाँ साइडमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। So thank you for watching my video and take care everyone and bye bye.